रुपन्देहीको सिद्धार्थ नगरपालिका क्षेत्रमा तीनपाङ्ग्रे सवारी सञ्चालन अव्यवस्थित छ। जथाभावी पार्किङ, दर्ता बिना नै सञ्चालनले दुर्घटनाको जोखिम पनि उत्तिकै छ। लुम्बिनी प्रदेशद्वारको रूपमा रहेको यो नगरपालिकामा कतिपय अवस्थामा भारत तथा तेस्रो मुलुकबाट भित्रिने विदेशी पर्यटकहरू समेत ठगिएको गुनासो आइरहेका छन्। दर्ता बिना सवारी सञ्चालन हुँदा नगरको राजस्व पनि गुमिरहेको छ। नगरपालिकाको कार्यविधि कार्यान्वयनमा आउन सकिरहेको छैन। त्यसैले यहाँका जनप्रतिनिधि, जिल्लास्थित सुरक्षा अधिकारी, अटो, टेम्पो तथा इ-रिक्सा व्यवसायी र चालकहरू साझा मापदण्ड तय गरी व्यवस्थित बनाउने प्रयासमा लागेका छन्।
दर्ता गर्दा बिलुबुक, लाइसेन्स, इन्सुरेन्स र व्यक्तिको चाहिँ नेपाली नागरिकता सहित अब यहाँ अरू केही एलिजिबिलिटी क्राइटेरिया हेर्नु होला, त्यो कुरा गर्छौँ हामीले। सूचना निकाल्छ, सूचना निकालिसकेपछि दर्ता हुन्छ।
तपाईँहरू धेरै पैसा कमाउन सक्नुहुन्छ, धेरै माथि जान सक्नुहुन्छ, राम्रो तपाईँको घरको पनि राम्रो व्यवस्थापन हुन सक्छ। यस कारणले यसलाई रोजीको रूपमा लिएर रिक्सालाई सुन्दरीकरण गरेर आफ्नो काम गर्नुहोस् र सिद्धार्थनगरको नियम फलो गर्नुहोस्, ट्राफिकको नियम फलो गर्नुहोस्। सिडिओ साहबले जुन जुन चिज उठाउनु भएको छ त्यो एक सालको चिज उहाँले 2 घन्टामा उठाइदिनु भएको छ।
यो या त्यो बहानामा यो लागू हुने या नहुने भन्ने हुँदैन। नगरपालिकामा आइसकेपछि आज मैले चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूबाट र हाम्रो चाहिँ सहमति भएको कुराहरू मैले हुबहु टिपोट गरेको छु। यहाँभन्दा यो या त्यो बहानामा दायाँ बायाँ जाँदैन।
ब्लुबुक, बिमा र चालक अनुमति पत्र अनिवार्य गरी नगरपालिकाले दर्ता गर्ने, सर्भिस लेन र नगरका भित्री सडकमा सञ्चालन गर्नुपर्ने, नगरमा दर्ता भएपछि रुट इजाजत लिनुपर्ने, निर्धारित भाडा दरभन्दा धेरै लिन नपाइने, तोकिएको पार्किङ स्थलमा मात्र पार्किङ गर्नुपर्ने, नगरमा दर्ता भएको सङ्केत सवारी साधनको अगाडिको भागमा राख्नुपर्ने लगायतका मापदण्ड बैठकले तय गरेको छ। गैर नेपाली नागरिक र नगरमा दर्ता नभएका तीन पाङ्ग्रे सवारी सञ्चालन गर्न प्रतिबन्ध लगाइनेछ। नगरमा तत्कालका लागि बढीमा 500 यस्ता सवारी दर्ता खुल्ला गर्ने मापदण्ड पनि बनाइने भएको छ। त्यसका लागि नगरपालिकाले 2078मा बनाएको यस सम्बन्धी कार्यविधि संशोधन र परिमार्जन गर्नेछ। मापदण्ड पालना भए नभएको अनुगमन गर्न 5 सदस्यीय टोली बन्नेछ। यो मापदण्ड पालना गराउन 21 दिनको समय सीमा तोकिएको छ। तोकिएको मापदण्ड पालना गर्न व्यवसायी र चालकले सहमति जनाएका छन्।
अगर तपाईँहरूले टाइट गर्नु भएन भने त हाम्रो दौडाइ त मात्रै भयो, कुनै मतलब भयो त? 2 वर्ष भएको सिनेमा अहिले पनि हामी त्यही हो क्या सर, जसरी पनि हुन्छ तपाईँहरूले यो नियम कानुन छ नि राज्यको एउटा, त्योमा सबैलाई टेकाउनुहोस् न, पुरै एकदम पुरै सिद्धि जान्छ सिनेमा।
कतिपय रिक्सा हामीले लक्ष्मी ब्याङ्कबाट चाहिँ अर्काको नामबाट लिएको त्यो व्यक्ति छैन। तपाईँले छानबिन गर्नुहोस्, साँच्चीकै मैले त्यो पैसा तिरेको हो कि होइन, साँच्चीकै त्यो रिक्सा मैले चलाएको कि होइन। वार्डबाट तपाईँले चाहिँ कागज बनवाएर हामीलाई चाहिँ सजिलो गरी दर्ता गरिदिनुहोस्, हामी ओके छौँ कि।
नगरमा दर्ता भएका सवारीको संख्या 184 मात्र छ, तर नगरमा 1000 भन्दा बढी यस्ता सवारी सञ्चालनमा रहेका छन्। सर्वपक्षीय सहमतिबाट तय गरिएका मापदण्ड अनुसार काम हुन सकेमा व्यवस्थित र केही सहज हुने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।